सम्पूर्णमा नमस्ते। आफ्टर लङ टाइमै भन्नुपर्छ हैन, एकदमै धेरै समयपछि चाहिँ फेरि म तपाईहरुको माझमा आएको छु हैन, एउटा नयाँ भिडियो लिएर। धेरै नै भयो हैन भिडियोहरू नबनाएको पनि, अनि अब कतिपयकोमा त नोटिफिकेसन पनि नजाला। अब चाहिँ फेरि पनि भिडियोहरू कन्टिन्यू गर्ने भन्ने प्लान चाहिँ छ। अनि भिडियोहरू नबनाउनुको खासै त्यस्तो रिजनहरू चाहिँ थिएन हैन। त्यही हो, अब भिडियो बनाउनु भन्दा पनि अब कस्तो खालको भिडियो बनाउँ त, कस्तो खालको कन्टेन्ट बनाउँ त हैन, मै अलमल्लमा थिएँ क्या। अब अनि म चाहिँ के खालको कस्तो खालको कन्टेन्ट बनाउँ त भन्दा भन्दै त्यही हो, अब भिडियोहरू बनाउँदाखेरि अब अरूहरूको भन्दा अलिकति फरक खालकै भिडियोहरू बनाउँ हैन भन्ने नै हुन्छ नि त जसलाई पनि। अनि त्यही भएर अब सबैलाई अलिकति अर्कै खालको एक खालको आफ्नो बेस बसाउँ भन्ने हुन्छ। अनि त्यही हो, मसँग चाहिँ त्यस्तो खासै कुनै त्यस्तो क्वालिटी नभएर पनि होला हैन। अब खासै जे होस् भिडियो बनाउन चाहिँ एकदमै रहर भएको मान्छे हो है, तर अब त्यही हो, अलिकति कस्तो खालको कन्टेन्ट बनाउने भन्दा भन्दै अल्लमल्ल परेर मैले भिडियो नबनाएको हो। अनि त्यही हो, अब आज पनि त्यस्तो खासै विशेष भिडियो त मैले बनाउन आँटेको होइन। आज चाहिँ मैले कस्ता खालको भिडियो बनाउन गइरहेको छु भने, आजको भिडियो चाहिँ तपाईहरुले सोसियल मिडियामा कुनै पनि पोस्टमा गर्नुभएको उत्कृष्ट उत्कृष्ट कमेन्ट त नभनौँ, अलिकति रमाइलो खालको कमेन्टहरूलाई चाहिँ रियाक्ट गरौँ भनेर चाहिँ आजको भिडियो मैले तयार गरिरहेको छु हैन। अनि त्यसको लागि मैले एउटा भिडियो पनि भेटिसकेको छु है। यो चाहिँ फेसबुकमै छ। अनि फेसबुकमा मैले भेटेको भिडियो, यो भिडियो देखिसकेपछि अनि त्यहाँ भिडियोभित्रको कमेन्टहरू पढिसकेपछि चाहिँ अनि मलाई पनि यसको चाहिँ भिडियो बनाउँ न त, धेरै भयो मैले भिडियो पनि नबनाएको भनेर चाहिँ म भिडियो बनाउन गइरहेको छु हैन। तपाईहरुलाई कस्तो लाग्छ है? अनि यो एउटा भिडियो छ क्या, यो के भन्छ यो राई इसान भन्ने साथी हाम्रो कति यो 6200 फलोवर चाहिँ उहाँको रहेछ हैन। अनि त्यही त उहाँको मैले उहाँ चाहिँ 4 दिन अगाडि उहाँले हाल्नु भएको थियो कि हर्क दाजु र रवि दाजुको डान्स हेरौँ हाइलाइट भनेर हाँसेको पनि हाल्नु भएको छ। अनि म यो डान्स हेर्दै हाँसेर हाम्रो प्रविधि कहाँदेखि कहाँ पुगिसक्यो हेर्नु न यहाँ। म यो भिडियो पहिला तपाईँलाई एकचोटि देखाउँछु हैन, तपाईँहरूले प्रायः त हेर्नु भएको होला, देख्नु भएको होला सोसियल साइटतिर। अनि एकचोटि यहाँ मेरो यहाँ च्यानलबाट पनि हेर्नु न त हैन, त्यस पछाडि हामी कमेन्ट पढाउँ है।
तेरी बातों में असर छा दिया है, एक ही
बबाल डान्स हानिरहनु भएको छ हाम्रो अर्को सरले, रवि कस्तो कस्तो मान्छेले यस्तो भिडियोहरू बनाउँछ होला क्या। बा यत्तिको क्रिएटिभिटी चाहिँ मसँग पनि हुनुपर्ने थियो क्या, किन छैन मसँग? ठिकै छ, यो भिडियो तपाईँले यो भिडियो धेरै नहेरौँ होइन। अब यो भिडियो तपाईँहरूले विभिन्न सोसियल मिडियातिर हेरिराख्नु भएको होला, या टिकटकतिर पनि मैले देखिरहेको थिएँ यो भिडियो। अनि अब जस्तै अब यो राई इसान भन्ने हाम्रो साथीको ले पोस्ट गर्नु भएको यो भिडियोको मुनि अनि यो के भन्छ हाम्रो चाहिँ कमेन्ट पढ्ने हो नि त, त्यही भएर लगभग यहाँ कति 129वटा कमेन्टहरू रहेछ, त्यो चाहिँ म पढ्ने रियाक्ट गर्ने कोसिस गर्नेछु है। अब हामी कमेन्ट पढौँ है। अनि के हुन्छ यहाँ, विनोद रिजाल रिसिङ जनतालाई थुक्ने मेयर थुथु थुथु गरेर भन्नुभएको छ है। अनि के भन्छ यहाँ अर्को के हो, युएनजीले के भन्छ, जानिस एमजी। हाम्रो के हो यो युएनजीले चाहिँ विनोद रिजाल रिसिङले चाहिँ जानिस एमजी भन्नुभएको छ है। अनि के भन्छ अरुण चौधरी, कुनै एप होला फोटो हाल्ने आफै बन्छ है, यो चाहिँ होला क्या। अनि त्यही त यो एआई के जति भिडियो सिडियो के के भन्छ नि त, अहिले त के के आइसक्यो नि त होइन। यो एप्स नै हो, एप्सबाटै हो यो। अब कहाँमा उहाँ स्वयं नाचेको त होइन, यति खतरा डान्स त गर्नु न, यति खतरा त नेपालको हिरो हिरोइनले त गर्दैन होइन, उहाँहरूले त कहाँ यो त नपत्याउँ है। अनि के भन्छ साकिला राई, कसम एडिटरलाई चाहिँ 100 तोपको सलाम। मेरो पनि 100 तोपको सलाम है यो एडिटरलाई चाहिँ, खतरा डान्स गर्नुभएको छ। ठुले किराँतीले फेरि यहाँ रिप्लाई के भन्छ, म हो एडिटर अरे क्या है, तेरो उहाँ त पक्कै होइन होला। अनि के हो हिरु मगर, के हो हिरु मगर एडिट गरेको होइन हो, एपबाट हुन्छ। ए उहाँलाई थाहा रहेछ, मलाई चाहिँ थाहा थिएन क्या यस्तो पनि हुन्छ भनेर। अनि यो एडिट मैले गरेको भनेर साजन लिम्बूजीले पनि भन्नुभएको छ। अरू चाहिँ लेखक बान्त जय हर्क अरे Prakash Limbu, no need promoter for thanks to him who create. हो सही हो है, यो जसले बनाउनु भयो एकदम खतरा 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 सुपर डुपर बनाउनु भएको छ। भाइ तपाईँको नेताको डान्स खतरा छ त भन्दै सीता थुलुङले पनि लेख्नु भएको रहेछ है। तपाईँहरूलाई त लागेको थिएन नि है मैले लेखेको कमेन्ट कुनै दिन कसैले होइन पढेर भिडियो बनाउँछ भनेर सोच्नु भएको थियो? थिएन नि। हो अब यस्तै यस्तै काम चाहिँ गर्ने हो क्या हामी पनि क्या होइन। अनि त्यही कहाँ पुग्यो हाम्रो सीता थुलुङ राईले भनिसक्नु भयो नि त। निर आले बबाल छ, राजन राई गजब लाग्यो, श्री ईशा भनेको श्रम र सहकारीमा अल्झे। सही हो, यस्तो चाहिँ हो क्या, कमेन्टहरू पढ्नु मजा हुन्छ नि त होइन। श्रम र सहकारीमा अल्झे जिया। अनु चामलिङ होइन, यो बनाउनेलाई सलाम छ है भन्दै हाँसेको यहाँ भन्नुभएको छ। अनि केदार राई कुन कलाकारले भिडियो एडिट गरेछ? हजुर कलाकारले भिडियो एडिट गरेछ होइन होला, कलाकारले त एडिटरले चाहिँ गर्छ है गर्छ, कलाकारले त होइन। विकास रङहाङ भोजपुरे किराँती है, कस्तो कस्तो थर, राईको थर हो रङहाङ है, थरहरू धेरै हुन्छ नि त राईहरूको। को हो यो बनाउने खतरा अरे क्या। अर्को राई निर्मलले पनि खतरा। पबिना बन्साल बालेन सरको ऱ्याप भएको भए झन् दामी हुने थियो। अबको चोटि चाहिँ जसले बनाउनु भएको छ होइन उहाँले यो हाम्रो भिडियो पनि हेर्नुभयो भने चाहिँ बालेन सरको पनि चाहियो भनेर भन्नुभएको छ। अनि अरू नेताको एक दुईजनाको त ए के भन्छ अब ऋषि धमलाको पनि देखिरहेको थिएँ मैले कहीँ कतै, मैले त्यो देखेँ भने त्यो म पनि त्यसमा पनि त्यसको पनि कमेन्ट चाहिँ पढ्छु है। अनि हामी कहाँ पुग्यौँ यहाँ, के हो खजुम्मान लिम्बुनी स्वर र डान्स चाहिँ खतरा बनाएको छ, कसको काम हो, जे हो सही छ। ओहो साँच्चै यार मैले चाहिँ एउटा कुरा नोटिस नगरेको क्या, त्यो जुन भोइस छ नि त्यो भोइस पनि उहाँको उसँग मिलाएको पो छ त है। ओहो हो सही हो सही हो। अनि उस्तै उस्ता मिलाएछ बे। अरे के हो लिदिया चाम्स, चाम्स भनेको चामलिङ हो, चामलिङ राई होला पक्कै पनि होइन। कसरी भन्दाखेरि मिलन चाम्स भनेछ नि, उहाँले मिलन चाम्स डाइरेक्टर अनि चामलिङ राईलाई चाम्स बनाउनु भएको जस्तो लाग्छ मलाई चाहिँ। लिम्बू भावना खोयाहाङ, तर मलाई चाहिँ राम्रो लाग्यो। मङ्गल मेचे हर्कजी खुसीले गदगद हुँदै होलान्, बनाएछ मोरोहरूले भन्दै होला नि, त्यो सीता त्यस्तै हो होइन। अनि के हो कमला थुलुङ ठिक छ त। रितिका राई कहाँ कहाँबाट के के भेट्छ यो ईशान काम पाउँदैन। रितिका राईले त चिन्नु हुँदो रहेछ हौ राई ईशानजीलाई त हौ, भनेपछि राई ईशानजीले पनि कहीँबाट भेटेर हाल्नु भएको रहेछ, साभार गर्नु भएको रहेछ होइन। ठुले किराँती गीत चाहिँ कुन रहेछ? अरे अब गीत त त्यही त के अरे तेरी बातों में, यो फिल्मको नाम त मलाई पनि थाहा भएन होइन, तर यो शाहिद कपुर नै जस्तो लाग्छ मलाई। शाहिद कपुरको स्टेप डान्सहरू मैले निकै भिडियोमा टिकटकतिर भाइरल भएको देखिरहेको थिएँ मैले। चामलिङ विष्णु भ्लग अरे यो कुन एपबाट एडिट हुन्छ कृपया थाहा हुने महानुभावहरूले जानकारी गराइदिनु होला, धन्यवाद। रितिका राईले जवाब दिनुभएको छ यहाँ रितिका राईजीले। मलाई पनि भनिदिने मान्छे भए सबैलाई नचाइदिन्थे हौ भनेर हाँस्नु भएको छ। यो त्यस्तै होइन एप्स सफ्टवेयर केही चाहिँ होला होइन, त्यहीँबाट बनाएको। अब यो फोटोबाट तिमीले काम पाएनौ भाइ भन्नुभएको छ हाम्रो रन्जित राईले। अनि यो भिडियो चाहिँ अलिक पुरानै है, यो चाहिँ मैले अगाडि नै देखेको भिडियो, तर म यस्तो खालको भिडियो बनाउँछु भनेर प्लान गरिरहेको थिएँ, अनि अलिकति समय मिलिरहेको थिएन, अनि आज समय मिलेर मात्रै मैले भिडियो बनाएको हो। तर यो भिडियो चाहिँ अनि यो कमेन्टहरू हेर्दाखेरि 4 दिन अगाडि 3 दिन अगाडि यो कमेन्ट छ, त्यो भएपछि यो भिडियो 4-5 दिन अगाडि नै सोसियल साइटमा राई ईशानजीले हाल्नु भएको हो है। रन्जित राई तिमीले काम पाउन। अनि टिका हाङबाङ राई हाहा इलामतिर एउटा भ्याउरो साग बेच्दैछ कि छैन घन्टेहरू जनता जान्न चाहन्छ। भ्याउरो भने त भ्याउरो भनेको के हो? साग बेच्दैछ कि छैन घन्टेहरू जनता जान्न, ए उहाँले डायलग हान्नु भएको हो होइन। यो त थियो हाम्रो पहिलो भिडियो होइन। तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो विचार राख्नुहोला, कमेन्ट गर्नुहोला होइन। यदि यस्तै खालको भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने, तपाईँलाई मनपर्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला होइन। अनि ताकि अझै योभन्दा राम्रो राम्रो भिडियोहरू बनाउन सकौँ। अनि अब त्यही हो, जतिजनाले हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियो योभन्दा अझै धमाकेदार हुनेछ भन्दै त्यतिन्जेलसम्मलाई चाहिँ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।